पढ्न अल्छी लगाएर भाँडा माझ्न आउँछ।
अरे भाँडै नमाजेको नगर्नु न भने त मलाई अहिले भागिदिनु भाँडा
हो। आम्बो, के हो? फुल एकदम मन पर्यो। तिमीलाई चाहिँ केटाले चाहिँ बिहे गरेर लान्छ है, किनभने तिमीले पढाइ नभए तापनि ओहो यसले त भाँडा माझेर नि मलाई पाएछ है भन्ने तरिका चाहिँ तिमीले ल केटाले चाहिँ तिमीले बिहे चाहिँ गर्छ है ल, ढुक्क भयो भने त ल पढ्न छोड्दै भोलिबाट भाँडा माझ्न थाल्यो।
हो त एक माने के हो तिमीले पिसा फेरि हो त?
हजुर, पिसाब त जोरले फेरिहाल्छ नि।
होइन यहाँ चाहिँ भने
यहाँ त फेरेको, तर मैले चाहिँ उता कुनातिर फेरेको।
ए फेर्न फेर्दैछ त केटोले।
होला नि भन्दा।
एक चम्चा हो नि। हाम्रो गाउँमा त एउटा यस्तो मान्छे भेटेछ जसको चाहिँ 25वटा औँला छ यार। पहिले देखेको थिएँ 25वटा औँला मान्छे।
ए
एउटा दुईवटा तिनवटा चार पाँच कतिवटा सातवटा एउटामा यसमा कति छवटा?
तल गएर 25 वटा।
यसमा छ
त्यो धेरै धनी रहेछ नि। ले अरे 25 खुट्टामा कतिवटा?
छ छवटा यसमा छवटा
छ छवटा। त्यो माइलाको चाहिँ 25वटा औँला छ यार।
मेरो गर्नु त कतिवटा रहेछ?
तेरो पाँच तेह्रको 20वटा नि।
यसलाई नगर्ने अब यतै काट्ने, बोक्रा नखाने भने भिटामिन हुन्छ नि त
आधी जान्छ।
अँ
बोक्रामा,
हुन्छ, जसले बोक्रा खान मन लाग्छ
उसले खान्छ हो
खान्छ हो कुरा ठिक हो।
जान्छ।
उता उता खान्छ सिर्किन उता है।
दिदीलाई गाउँ घुम्न मन लागेर
दुर्गा दिदी कति वर्षपछि आएको?
भयो होला थुप्रै वर्ष।
थुप्रै हो नि कति वर्ष?
ठुलो बाउ बित्ने बेला आएको थियो,
यहाँ नै आइपुगेको थियो ठुलो हुनु।
यहाँ नै आएको थियो एकचोटि।
यसमै बनाउनु न।
अँ ठुलो चिया त्यस चिया बन्ने यसमा चिया बनाएको कि
यति पानीले पुग्छ त पानी।
सत्कार।
उसको भुइँ बढाउनुलाई हामीलाई सोध्छ अनेक तर
अनि यो मोटी दिदीको कति किलो छ अरे?
80 किलो।
80 किलो। कस्तो मोटो दिएको र 80 किलो नि।
आफूले कति किलो छ नि?
म 74 है 73 गएछ।
दिदी छर्नु न, दिदी छर्नु।
लाइटर कोसँग छ? राम बताएछ लाइटर? चुरोट खाने मान्छेसँग हुन्छ लाइटर चाहिँ। तपाईँसँग लाइटर छ?
को झऱ्यो हेर्नु त एउटा।
ओ मालो लाइटर छ लाइटर?
माइलो काका,
लाइटर ओ मालो लाइटर छ लाइटर?
ओ माइलो काका,
लाइटर भइसक्यो?
सिक्किमलाई कान सुन्दैन बिचरा।
अहिले त्यस्तो हुने नि त।
बिर्सा आउँछ यहाँ उयो सामान राख्नु
गरी भयो
बरु दुईवटा तिनवटा जति छ माग्यो
त्यहीँ दिन्छ नि। अँ त्यहीँ झ्याप। आज पहिलोचोटि होइन त आलु र सिमीले एकै सिमी र
पानी अलिक पुगेन, अलि धेरै हाल्नु न पानी।
तपाईँले त्यो चोगरेको चाहिँ उसको चाहिँ बनाएको छैन,
कहाँको
पानी भएन,
अदुवाको चाहिँ
कस्तो अदुवा भने कहाँ अदुवा छ र?
थोरै भयो पानी।
त्यही त यस्तो भएको।
के मैले देखेको छैन, त्यो मान्छे भेटेको छैन। अदुवा नामै अदुवा?
यो मैले एउटा भिडियो बनाएको कि त्यसको।
त्यति धेरै पर्दैन क्या, 1.5-2 लाखको ल्याए नि पुग्छ क्या। त्यो त उहाँदेखि यहाँसम्म ढुवानी खर्चले गर्दा नि त्यो बढी लाग्यो हो।
अँ माइलो भाइ,
इटालीदेखि यहाँ ल्याउनु पऱ्यो।
माइलो
त्यत्रो सिपमा ल्याउनु पऱ्यो।
अँ कान्छो एक तिमी टमाटर गर। यसलाई नपिने यस्तै यति हानिदियो।
मसिनो गरेर।
अँ त्यो भए त हुन्छ। अहिले त चक्कु लाग्दैछ हो, नत्र पहिला त
अलिक नयाँ चक्कु ल्यायो नि त। खान्छ भनेपछि।
खोल यहाँ।
यहाँ चिनी खै हाल्नु न अर्काले। अरू काटकुट गर्नुपर्ने के के छ?
अब छैन मामा।
त्यो
मसेर त उही पानीमा भिजाइदियो भयो।
यार भिजाएर राख्ने उ गर्ने एकदम पखालेर मात्रै भिजाउनु।
तिमी
9मा
नौमा तिमी थियो मेरो कार्यक्रममा थियो हिजो अस्ति थियो?
थियो। ए अस्ति थियो।
म त कोही चिन्दैन बजार।
तपाईँले त्यो अक्षरवाला उ त्यो बनाउन नि सिकाउनु भएको थियो नि, मैले सकेँ।
अँ र माइलाले त पुरै आलु धुने कार्यक्रम भइरहेछ यहाँ।
आलु मेन हो आज।
आलु मेन आज
माइला त होस्टेल पनि छ होइन?
अहिले छैन छ रमेश।
जागिर त छैन मेरो अब के भन्छ
हजुर।
अनि के अब के भाँडाकुँडा पखाल्नु व्यस्त हो त? रमेशको जागिर ऊ माइलाको जागिर छैन, जागिर छोडेर त काठमाडौँ हिँड्छ।
ल किन त माइला?
अब यहाँ अब एब्रोड जान्दै।
माइला पनि जापान, अब जापान त आयो।
अँ त्यस्तो गर्नु पर्दैन, छोडिदिनु।
ए पर्दैन, मजाले।
त्यहाँ भन्दा भाइले कि उतै राम्रो चाहिँ किन त्यहाँ बस्ने भन्छ कि।
हो त,
ठिकै हो, आफू पछि खान्छु दुई खान्छ अनि कहाँ कुरै मिल्दैन नि। एक वर्ष त हाम्रो कुरै मिल्दैन साँच्चै। अहिले मिलाउनु त पऱ्यो नि,
त्यही भएर कुरो मिलाउनु होइन,
लेभल लेभल भने जस्तै
ब्यालेन्समा ल्याउनु पऱ्यो नि त। दाइको यता त्यो कन्सिडेन्सी अब दुई तिनजना उडेपछि कहाँ पुग्छ पुग्छ,
दुई तिन। अनि
हामी जस्तो एक्लै भयो
अर्को वर्ष उस्तै गरेर गाडी किन्ने अवस्था पुग्छ नि। होइन त्यो सेवामा होइन त के त सानो भयो, करोडको गाडी चढिन्छ नि, 25-30 जना मान्छे महिनैपछि पठाउँछ उसले।
के अरे
अनि
त्यो अलिअलि उद्योग गरौँ होइन।
जस जरा गाडी हो भने सहिलो हुँदो रहेछ,
म पनि वर्किङमा जानु पऱ्यो यार,
सबै त्यसरी गएर के गर्ने यहाँ बसेर है।
वर्किङमा
अब त्यही अब के अरे अब पहिला जागिर सिद्ध्याउ नि, अब 4 वर्ष होइन, अनि त्यसपछि
कहाँ अब खै यहाँ त्यही भने 4 वर्षमा त लाइफ मान्छे कहाँ पुगिसकेको हुन्छ है।
गाली लाग्दो हुन्छ 4 वर्ष यहाँ हो त। अनि यसो हेर्दा हो सेटल भइसक्छ नि 4 वर्ष मान्छे।
के अनि के अनि आतिशय म त
हातिनु पर्दैन, किन हातिनु 11
पढ्नुपर्छ होइन।
भाषा जाने
आमै पास गर्नुपर्छ नि बाछा पुरै।
पुष्करले बल्ल बल्ल पास गर्यो हाम्रो पुष्करले।
अँ 1 वर्ष
ऊ के भन्छ त्यो उ गर्नु के अरे
अनलाइन पनि पढ्दा हुन्छ, सहिलो हुन्छ।
अलिअलि पढ्दै गर्नु पऱ्यो है।
होइन जानेदेखि आफ्नो सहिलो क्या, यहाँ त भाषा जति राम्रो त्यति पैसा पाउने छ,
पानी पानी गुरुलाई
जिपिएनमा के
जे पनि लानु।
पानी स्वाट्टै पुग्यो।
राम्रो पारी हो गएको त दुईटामा हाल पुरा
अँ बन्द गरेर राख्यो नि हो त्यसो।
हो त्यहाँ थिच्यो नि त।
अचार रेडी।
मासु एउटा मासु एउटा
मस्याउ र मासु उस्तै उस्तै छ सोध्छु, उस्तै उस्तै आउँछ नि कन्डक्सन। अँ
अलिक गलबाट कम भयो कि गलबाट कम भयो, ठिकै छ।
ठिकै छ, धेरै अमिलो नि हुँदैन, त्यो डन हुन्छ नि होइन।
पिरो पनि कम हालिदिएँ मैले अब त्यो धेरै पिरो किन खाने भनेर भन्थाल्यो।
धेरै नहाल्नु, पिरो खाँदैन कि काठमाडौँ मान्छे पिरो खाँदैन।
अन्त हामी गाउँमा मान्छेहरू
म त हामी पिरो खाँदैन
एकछिन पछि खाना नि खाने, काम सकेपछि। पिरो धेरै नहाल्नु,
पिरो कम्ती हालेर सबै
उताबाट आउनेहरूलाई पिरो धेरै नहाल्नु। पहिला पोहोर त सागहरू पनि ल्याउनु भएको, यसो पनि ल्याउनु भएको छ होइन?
छैन।
सागहरू कम थियो पोहोर त।
अँ साग सलाद के अरे यसो त हामीले बनाएको जे हो त्यही मात्रै हो।
त्यो चिसो होला कि तातो होला? त्यो
त्यो चिया सिद्धिएर
यो चाहिँ तातो बिना
छैन, चिया छैन।
चिया छैन,
सक्यो सक्यो।
न त त्यो उता
म सुलीलाई र मामालाई बोला लिएर
त्यसलाई तताउनु पर्छ। त्यसो तातो हो त्यो चिया, त्यो
तातै छ, तातै छ हौ।
तातै छ बाबु चुट्या
त्यति भयो होइन, त्यो थर्मस हालिदिनु त्यो चिया
पाक्यो पनि ल। अब
हो।
पहिले हेरौँ, मलाई हेरौँ।
खैले हो त त्यसो
त्यसलाई फ्राई गरेर टेस्ट अर्कै, त्यो यता तान्नुपर्छ।
दुईटा चिया खाने हो।
ठिक छ।
त्यसलाई फ्राई गरेर हेर्दा त्यसलाई अलिक
अँ हुन्छ, यति ठिक छ।
ओइल लेस गर्ने भने त लेस गर्ने भने त
अँ खोइ एउटा अर्को नै हाल्नु त, म साइडबाट लगाइदिन्छु सिक्किम बुढालाई।
हजुर, लामाहरूले चिया लानुपर्छ।
अघि नै खाइसिहाल्छ चिया त,
हामी नि यसो चिया खाइदिउँ नि त।
अघि नै गएपछि अन्त
मैले खाइदिएँ अलिअलि, म त बाह्र
चिनी गुलियो छैन, छैन बाबु, छैन बाबु, गुलियो छैन।
खासै
खाने चिज होइन। ल अरू साइलो बाउलाई के अरे सिक्किमे माइलो बाउलाई चिया आइब्यो है। ल
अनि यो सूचीको एक्सर्साइज भएन कागज दिने पसिना काट्यो भने जान्छ।
रेगुलर युज गर्ने चाहिँ भएन।
यहाँ बाबु
उताबाट आउने मान्छेहरूलाई ठाउँ राख्नु है, उताबाट आउने
त्यही भने है, होइन उता आउनेलाई भोकै नगई राम्रो है।
त्यही त, यहाँ त अब त्यो हेर उहाँहरूलाई चाहिँ
पुग्दैन होला आउनेहरूलाई।
यहाँ हाल्नु, यहाँ हाल्नु।
पुग्छ।
अचार पनि छ।
तर
तरकारी भनेपछि यो चाहिँ अचार, अनि त्यो अचार चाहिँ तरकारी
यता आफै आउँछ आउँछ, खाना खाना आफै हाल्नु आफै आइहाल्छ नि।
अचार चाहिँ
अचार चाहिँ वान भयो।
अचार चाहिँ तरकारी भनेर खाएको।
होइन उठ्नुहुन्छ होला आफू आफै कति कति चाहिन्छ आफै खानुहुन्छ नि
लगेर दिने नि त नि, लगेर दिने नि, उहाँहरू लगिदिएर
सबै कुरो। कसै कसै दिनु र ल तपाईँ हाल्नु ल, तपाईँ पनि धर्म गर्नु
अब एउटा थालमा चाहिँ तरकारी, एउटा थालमा तरकारी लिएर आउनु।
हो अँ अँ ल शान्तिले नि यहाँ भात बाँड्दैछन्, धर्म गर्दैछन्।
दिदीलाई अलिकति राख्नु न।
एक चम्चा भने नि।
यहाँ त एक चम्चा थपेकै छैन त, एकचोटि मात्रै खानु हुँदैन कि यसो थप्नु।
चम्चा कति सानो हालेर चम्चा चाहिँ
अनि अलि लिनुहुन्न भन्नुभयो त, अनि दाइले हाल्नु।
चम्चा अलिक सानो भएछ कि ठुलो भएछ कि?
हजुरलाई खाना तरकारी दिनुहोस् न।
पाहुना ग्रुप के छ? डाँडो छैन? डाँडो फेरि कहाँ पुग्यो त? खै त यहाँ डाँडो थियो, फेरि भित्र छिर्यो क्या? कहाँ? ए दाल ए एकछिन उहाँ उता हाल्दैछ। तपाईँहरू मात्रै बाँकी हो, सबै खाइसक्यो। ए हामीले खाइसक्यो।
तपाईँहरू कतिजना हुनुहुन्छ? सबैजना खानुहुन्छ बाबु? किन खान? अर्को बाँकी हाल्छ छोडिदिनु। फुल लैजानु अरे, काटेर रोक्नुहुन्छ नि, लिएर पठाइदिनु। कहाँ बस्नुहुन्छ हजुरहरू? पानी लिएर आउनुहुन्छ? दाल किन थोरै हाल्नुभयो त?
ब्ल्याक बेल्ट जस्तो लागेर।
हो ठिक छ रमेश? खाना त स्पेसल भयो नि त।
तपाईँले खानुहुन्छ?
अँ मैले त खाइछु।
सुशान्तले बस भन्नु न आज।
बस्छ होला, बसिहाल्छ नि। उता गएको हो क्या?
त्यो
मामा पुऱ्याउनु, मामा पुऱ्याउनु, बाउ पुऱ्याउनु।
त्यसलाई बसेर ऊ पो इङ्गेज गरे।
के चोड्क्यो?
अरे मैले भन्नु भने कि
खाएर हेर्दा कस्तो रहेछ पहिला? पहिला खाएर हेर
यसो कुरो नसुन, कुन दिन त्यो जुम्रा पनि गर्नु भैँसीको
कस्तो रहेछ?
आलु परेछ, पर्नु मसला खानु भएछ। मसला हो क्या?
खै के रहेछ हेर्न।
मसला बास्ना आयो।
मेरो यो बच्चाहरू
ठिक छ ठिक छ।
चोखोदिएको बच्चाहरू होइन यार।
हामीले धोएको भने कहाँ मिठो हुन्छ, हामीले धोएको भने कि धोएर धोएर चाहिँ मिठो हुने हो र। मसला हाल्नु त्यहाँ माटो भयो नि सबै।
पुण्य काम हो नि बुद्ध जयन्तीमा गयो, पुण्य काम हुँदैन तिमीहरूलाई? कस्तो
अङ्कल एउटा कुर्सी बोकेर आउनु न।
किन कुर्सीमा बसेर के अरे
अनि केले उकाउने?
पानी उगाउनलाई? ऊ त्यो कुकरले
न न न न
होइन, ऊ त्यो गिलास लिएर आउँछु।
हानीले नाचिरहेको त गरौँ।
पानी हालिदिनु न अङ्कलले।
ऊ हालिदियो त एउटाले।
त्यसरी नहाल न।
त्यो कुकरले हुन्छ हो, त्यो कुकरले गरेर अघि नै
छैन अर्को जालो।
केटाहरू के भलिबल फुटबल खेल्न आयो क्या
हाम्रो भोलि हाम्रो गेम चल्दैछ। ओइ त्यो उ देऊ न, साबुन देऊ त।
ए नभेट्ने रहेछ त।
ए यता यता नि, यता नि साबुन दिएन भने
हो र? के भयो नि त?
ग्यासमा यता
अँ त्यो निकाल्यो नि, अफ गर अनि। अँ
ग्यास छ।
यहाँ त अलिकति पनि सिधै छैन होला नि, होइन?
तिमीहरूको भिडियो त बनाउनु पर्दैन भनेको बनाइरहेको छ भिडियो।
हेर्नु न।
म पनि मोबाइलले बनाउँछु।
यिनीहरूले पुण्य काम बुद्ध जयन्तीमा पुण्य काम गरिरहेछ होइन? पुण्य काम सबैले देखाउनु पऱ्यो नि त, यसरी काम गर्छ भनेर।
कालो डेक्ची भन न त। मन्दिर यसमा मार्दैन भने यसमा।
भाँडोमा त कतिको मजा आइरहेछ, एकदम मजा आइरहेछ।
एकदम मजा। अहिले पछि कुन बस्का हो यो मसान पर्दैन। यतापट्टि आएर हाल न। यो कराई त पखाली छ त।
कुन चाहिँ यो कराई?
यसमा त पानी हालेर राख न, यो पोख्रो छ। भोलि तिम्रो टाउकोले त्यो पानी पानीको दुःख भइसक्यो। लु हाल।
कसले मुते?
सायद हामीले होला नि। लु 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 लु।
सानोले बनायो। ठुलो मान्छे सुई त गरिहाल्छ नि।
यो एक मन दाइले हो कि खास गरी सुसु गरे चाहिँ।
हो त, एक मान के हो?
हजुर पिसाब त जोरले फेरिहाल्छ नि।
तिमीले पिसा फेरि हो त? होइन, यहाँ चाहिँ भने
यहाँ त फेरेको, तर मैले चाहिँ उता कुनातिर फेरेको।
ए फेर्न फेर्दैछ त केटो त।
हाल न।
झन् फोहोर दिने हो बस्ती हो क्या।
म त डिक्सी ड्राइभर परेछ होइन।
नखिच्नु न भने दाइ भिडियो फेरि भोलि युट्युब होइन फेसबुकतिर भाइरल भयो भने नजानु।
त्यसो भएन।
क्यामेराम्यान
काकाले फेरि
खिचेर।
अहिले त मेरो सिधा आउँछ यो मान्छेलाई।
के भयो त नि?
मलाई
अर्को छ, अर्को खाली छ, हेर त।
पानीको लागि के को ल?
लाज लाग्छ नि त अनि यस्तो यस्तो पानी
यो पुण्य काम भने बुद्ध जयन्ती बेला गरे पुण्य काम हो भने अरू बेला गरे हो र?
पुन्टेको
पुण्यको काम पुण्यको होइन।
कता मोबाइलमा हाल्छु नि पानी।
के हाल्नु यो पुरा ल ल यहाँबाट बहिनीले त फोहोर उठेर रहेछ। ल सबै टिप ल, हो गिलासहरू सबै टिप। विद्युत 11 गेर्खु यो सौजन्य हो कि तिमीहरूको हो? खै यतापट्टि देखाऊ त, यतापट्टि साइड देखाऊ त, यतापट्टि हेर, यतापट्टि देखाऊ न, यतापट्टि। यो सौजन्य हो? आफैले किने हो कि कतैबाट आएको? ए त्यो ड्रेसहरू स्पोन्सर नै छ पुरा, चोक त्यो त पुरै स्पोन्सर मात्रै आउँदो रहेछ।
यहाँ गियर पनि किन्नुपर्ने।
हाम्रो नि किन्नुपर्छ यसपालि।
अब हाम्रो पानी कहिलेबाट आउँछ घरमा त?
अँ यसपालि नै आउँछ अरे स्पोन्सर तिमीहरूको,
त्यो त अनि छुट्टै दिने भने नि त।
त्यो आज पुण्यको काम गरेर भोलि माथि आउँछ।
स्पोन्सर आउँछ अरे यसपालि तिमीहरूको।
आकाशबाट झरेको।
टाढो
किसानले खान्छ होइन।
किसानले त भइहाल्छ। ल ल ल यो ल ल यो ल अँ
यो उचाले हो यो
त्यो जाँदैन है, छोड्यो।
अँ
यहाँ ल सिलिन्डरले उल्टो।
ल के भएछ चार्जिङ?
ए लु लु आयो आयो। ए
यो राखिदिनु।
यो हटाएर यो राखिदिन्छु र के बोड्काइदिन्छु।
आफ्नो निन्द्रा छोडी छोडी भ्याएकै आइसक्यो।
यो रसिया होइन तिमी?
ल ल
सुरक्षा।
सुरक्षा ए
धेरै नमार नमार।
ल्याउ यहीँ डाँडो यहीँ डेली युज गर्ने डाँडो युज गर्नु न।
सुरक्षा यत्रो भइसक्यो अनि
ए युज गर्नु
तिमीहरूको म भिडियो अब फेरि अर्को स्टाइलले हान्नु पर्यो।
पानी खानलाई बोतल
हो त टन्नै थियो।
यो केसमा थियो नि पानी, सबै सकेछ।
ए उनीहरूले सकेको नि।
यतापट्टि हेर त बाबु, यतापट्टि।
गर्मीलाई पस्ने
ल्याउ यता।
ल गाइजहरू, हाम्रो बहिनीले चाहिँ आयो भाँडो माझिरहेको छ है। ल
ल ल ल दियो है दियो, ल दियो है दियो।
यताबाट अलिक
अहिले गाडी
अहिले फुत्त तलतिर जाउने यसो, हामी त्यो एउटा भिडियोमा तलतिर पुग्नुको लडेको।
लडेको
अँ एकमान त्यो उ गरेको यसो तलतिर लडे जस्तो गर न।
त्यो नानी यसमा हाल, त्यो पानी यसमा हाल।
हेलो बहिनी,
एउटा त
यो चाहिँ मार्दैन ल।
काम गर्नु थालेको कति भयो?
कुन सबै मार्नुपर्छ यो पुरा।
काम गर्नु थालेको कति भयो? स्यालेरी कति छ? स्यालेरी भन न, यहाँभन्दा अलिक बढी म दिन्छु।
अँ
ल जाने हो
यहाँ हाल न।
यो मार्नु पऱ्यो त अनि, यो त अनि पुऱ्याउनु पर्छ उहाँ तल अनि।
मैले जागिर कस्तो छ?
ल, अब अलिअलि हल्का उ गर त।
बाउले लगाइदियो जागिर।
मलाई खुट्टा धुने पानी चाहिन्छ है।
अब ऊ बेलामा पढाइमा त तिमीले अब सजिलो माने
ल छ पानी जति पनि दियो ल, चिन्ता नगर, पानीको चिन्ता नगर।
बहिनी, तिमी धादिङ पढ्न आएन, धादिङ आफूभन्दा ठुलो भाँडो आँट दिएको है, आँटियो है यो मान्छे चाहिँ।
बेइज्जत गरेको। ओइ यहाँ
ल यता यता ल लुक्यो लुक्यो है, ढुङ्सी पाल त लुक्यो भयो त के हो यता यता।
काली यता हेर काली।
नगर्नु न भाँडा मार्ने मान्छेलाई त।
ल नै भाग्यो। ल अब अर्कोले सुरु ल
म पनि आफूले मान्दैन अनि अरूले मान्दैन, डिस्टर्ब गरेर गर्छ जतिर नि।
ल पाखा ल।
वा अब त रियाक्सन भयो होला है। ल यो हो नि त तरिका होइन।
अहिले
ल
एउटा के हो कुकरले भाँडा तल के अरे
कस्तो माथिको यार
डेन्जर छ यो केटो त। ल
अब यसलाई हल्का गर्दा म पल्टाइदिन्छु।
भन्छौ के हो तिमी बाँदरको जस्तो व्यवहार देखाएको छ त अनि के हो
मलाई पो
कुकरले मुख धुइदिने ट्याङ्की माथि बसेर।
बुढो? त्यो कुकरको पानी खाइदेऊ त अलिकति।
खै जालो हो ए साबुन दिएर त। रुक रुक रुक।
मैले तिमीलाई त गाई भन्थेँ त अनि गाई हो त, ऊ त गाई हो नि, बाख्रा दिदी गाई
बाख्रा दिदी गाई, बाख्राको दिदी गाई हुन्छ त,
होइन। कलियुगमा त अनेक हुँदो रहेछ, कुकुरले छाउरो पाइदिने है।
कुकुरले छाडो
कुकुरले छ र पाउँछ त।
अनि त्यही त भन्दैछु त नि, कुकुरले पाउने छाउरो हो। अनि कहाँ बाख्राको हो यस्तै हाल्दा पनि
चौरी पनि पाउँछ भन्ने।
भयो नानी, त्यो धेरै नगर्नु।
भाँडा
कुन यो त होइन, यो त एकदम क्लियर बनाउनुपर्छ। पछाडिपट्टि हान है, पछाडिपट्टि नै हो त्यो पछाडिपट्टि न
यो त सम्भव हो नि,
त्यति साह्रो
साबुन देऊ त त्यो।
यो त तलसम्मबाट हाल।
समूहबाट ल्याएको त क्लियर बनाएर पठाउनुपर्छ नि।
कालो ढेँडो चाहिँ
त्यो त यसो अलिअलि यहीँ गयो उसको के अरे
त्यो यहीँको होला नानी त्यो।
मैले तिमीलाई कुनै केटाले होइन,
उसको के अरे म ठुलो दिदी के अरे ठुलो मामीको
ल मैले है तिमीलाई चाहिँ मलाई एउटा गुण एकदम मन पर्यो। तिमीलाई चाहिँ केटाले चाहिँ बिहे गरेर लान्छ है, किनभने तिमीलाई पढाइ नभए तापनि ओहो यसले त भाँडा माझेर नि मलाई पाएछ है भन्ने तरिकाले चाहिँ तिमीले ल केटाले चाहिँ तिमीले बिहे चाहिँ गर्छ है ल, ढुक्क भयो भने चाहिँ ल पढ्न छोड्दै भोलिबाट भाँडा पनि थाहा हुन्छ, बरु हाम्रो घरमा आऊ बेला पाए
के भने तिमीले घरमा हो किन?
तपाईँले राख्ने हो र दाइ, तपाईँले राख्ला र मन्दिरालाई।
भाँडा माझ्नलाई राख्न है भने बिहे गर्न होइन
खै यो त के हो, यो पारो त होइन त।
होइन
अनि म भात खानु बस्ने
सिधै घरमा आऊ भन्छ त है भाइले त यार।
मन्दिर अँ
तपाईँको घर।
तलब कति दिन्छ भन्थ्यौ न, तलब कति दिन्छ भन न।
मिलाउन लगाइसक्यो।
मैले हेर यहाँ तलब चाहिँदैन मलाई।
फ्रीमा, ए फ्रीमा गरिदिन्छ त।
तलबै चाहिँदैन अरे ल अब त भनेपछि त अनि मलाई त धेरै सुविधा भयो त, तलबै नचाहिने रे।
म कहाँ भाँडा माझ्नु बस्छु त अनि तपाईँको घर?
भाँडा माझ्नु बस्ने होइन कि भाँडा माझेपछि जाने हो।
घरमा नमाजेको भएर नि यस्तो भाग्यमानी छैन कि।
एकदम अब भोलि पर्सि हामी गर्छौँ नि तिम्रो बिहेमा है।
त्यो सुरक्षा सुरक्षा आफ्नै ज्यानको सुरक्षा दिन नसक्ने मान्छेको सुरक्षा छैन फेरि।
ल नानीहरू चाहिँ यति होला होइन त बहिनीहरू भनेको गाउँमा
यति हो,
अहिले मोबाइल कसैले धानमा
अहिले नभए त सबै काठमाडौँ।
यति हो। छ घन्टा।
खुसी लाग्यो। तिम्रो।